यही फिल्डिङ मिस गरेको
त्यो डिफ्रेन्ट ड्राइभ हेर्न खोजिरहेका थिए त्यहाँ ब्याट्सम्यान।
त्यही भएर शक्ति सञ्चय गरेको। ल।
फर्स्ट छक्का दियो सोमपालले।
निकै राम्रो सट मङ्गलम सुपर।
आउनु छक्का दियो, आउने कि छक्का दियो।
राष्ट्रिय टिममा हाम्रा स्ट्राइक बलरहरू हुन् करण केसी र सोमपाल कामी। करण केसी बलिङ गर्दैछ।
नयाँ।
नो बलको सारा फ्री
के दियो? फ्री पायो नि त। बलिङ आउँछ। धन्न आउट भएको थियो।
के भयो?
आउट।
को आउट भयो? सोमपालै आउट भयो।
र दर्शकहरूको पनि बाक्लो उपस्थिति।
135 कति होइन? 35 बनाए।
भने हेर्नु के लियो भनेर भन्छ कि
र पोखरा प्रिमियर लिगमा
विकेट कहाँ लिन सक्थ्यो त्यसरी?
गाह्रो
झन् अब यिनीहरूको त खतरा
सफल पार्नको लागि विभिन्न सङ्घ संस्थाहरूले स्पोन्सरसिप
पार्टीले जितिदिनु भने है।
दावेदार।
गर्नुभएको छ।
27 लाख कमाउनु
नमस्ते प्रिमियम बियर, ओयो, हाम्रो
27 लाख।
खेलाडी।
hospitality partner grand master Suzuki Gixxer, Lion cement, Lion हुन्छ सोमपाल कामी।
सानो
स्ट्राइकमा अनिल कुमार शाह, बलिङमा हुनुहुन्छ नेपालका स्ट्राइक बलर सोमपाल कामी। निकै राम्रो क्याच त्यहाँ, डेफिनेटली सुजुसु clear TV clear catch.
के भयो?
Fielder थिए सिद्धार्थ मोहनी।
के सारे?
र अहिले नयाँ ब्याट्सम्यान छन् नेपाल टिमका कप्तान सँगसँगै चितवन राइनोज।
लिइदियो।
पहिलो ओभरको समाप्तिमा 1 रन एडिलेको
एक विकेट एक ओभर एक
सँगै सेम बराबर गयो कि रन रेटमा यिनीहरूको फरक फरक
क्षतिमा।
ठ्याक्कै 1-1-1 भयो।
र अहिले बलिङमा आएका छन् ललित सिंह भण्डारी।
चौका। ए भयो।
गयो। भन्थेँ नि त मैले सेम
ए गयो।
निकै राम्रो बल त्यहाँ बोल्ड भए सोनु तामाङ।
भयो त यार। यसलाई खतरा छ है भनेको त त्यस्तै गरिदियो यार। त्यस्तो खालको आउट त फर्स्ट टाइम।
ललितको निकै राम्रो बल
कसले त्यो ललित भण्डारी।
रोक्न सकेनन् त्यहाँ ब्याट्सम्यानले।
ललित भण्डारीले नि ललित बोल्ड आउट सबभन्दा पहिलो है। यो आउट त फर्स्ट टाइम हो।
पोखरा प्रिमियर लिगलाई सहयोग गर्ने विभिन्न स्पोन्सरहरू यस प्रकार रहेका छन्। नमस्ते प्रिमियम बियर, हस्पिटालिटी पार्टनर हो Grand Master, Suzuki Gixxer, Reliance Cement, Reliance Supertech Cement, National Life, NLG, Merrill Bank, banking partner, Iseva, Varun Hospitality Management, Mangalam, Subisu, Mahendra, Visit Nepal र एक्सटेप।
Paras गयो भने यिनीहरूलाई खतरा एकदमै खतरा risky खेल है, risky खेल हो यार।
हाम्रो यस म्याचको उत्कृष्ट क्याचलाई सुबिसु clear TV clear
दुई त गएको थियो यिनीहरूको, तिनीहरूले 5 5 9 1 run over लिएर 10 बराबर बनाउँदा थियो। दुई गएको थियो यिनीहरूको, अनि दुई गयो उनीहरूले होइन।
गिफ्ट ह्याम्पर दिनेछ। त्यस्तै गरी सुबिसु फास्टेस्ट 50लाई पनि एउटा गिफ्ट ह्याम्पर। त्यस्तै गरी विनिङ टिमलाई 15,500को रिलायन्स सिमेन्टबाट म्याच विनिङ बोनस।
पारसै आउट भयो।
सर्भ डिसमिसल त्यहाँ
बेइज्जती भयो अब भएन त, अब मजा आउने हो कि हेर्न त।
हाफ हेडेड सर्भ खेलेका थिए पारसले।
क्यामेरा कैद भएको भएन त्यो हेर्दैछु मैले त यार। खतम भयो। भाइ यो भाइले छेक्यो नि यार। ओइ फेरि
फेरि गयो यार।
गयो के के गरे यार? यो त मान्छे त खतरा रहेछ त।
फेरि पनि त्यहाँ निकै राम्रो क्याच लिए सागर गुन, उत्कृष्ट फिल्डर।
आम्मा के गरेको यो त मान्छे त हिरो रहेछ। हो ह्याट्रिक भयो हो नि त।
यो पनि टिभी क्लियर क्याचको दारदार र ह्याट्रिकमा छन् सोमपाल कामी।
एक ओभरभित्र त नि त अब कसैले खाइरहेको
अघि करण केसी पनि ह्याट्रिकमा थिए र अहिले सोमपाल कामी पनि।
ह्याट्रिकमा रहेछ, ह्याट्रिक भइसक्यो अरे। यहाँनिर खतरा त्यही यही हुन्छ। रेड कार्ड फुटबलहरू यो रेड कार्ड
ल हुन्छ सर, म अहिले बनाएर म पठाइदिन्छु नि, बनाएर।
के हो यस्तो होला क्या गए जस्तो छ।
तनावै नै रहेछ
मेरो त यार
जमित पटेलले बुझ्न सकेनन् त्यहाँ सोमपालको बल पेभिलियन फर्कँदै।
फोटै खिचिनु पऱ्यो यही बेला फेरि। खतरा हान्ने
उत्कृष्ट बलिङ त्यहाँ
सकियो यार। यो त 4 विकेट लिइसक्यो सोमपालले, 4 विकेट हो। तनाव थियो यार।
पारसको टिम गयो जस्तो लाग्यो मलाई।
त्रिभुवनको टिम त्रिभुवनको टिम होइन त्यो, त्रिभुवनको टिम होइन।
5।
रोहन मुस्तफाको त्यहाँ निकै राम्रो बलिङ र आउट हुन पुग्यो त्यहाँ ब्याट्सम्यान।
अल आउट गर्ने भयो सबैलाई।
र अहिले ब्याटिङ गरेर आउँदैछन् करण केसी।
भाइ कति
आज पनि करण केसीको चमत्कारको जरुरत छ टिमलाई।
जिताइदियो भने पनि छैन फेरि सिङ्गल ह्यान्डेड जिताइदियो भने।
हाम्रो पोखरा प्रिमियर लिग सक्सेस गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूले स्पोन्सरसिप गरेका छन्। जसमा नमस्ते प्रिमियम बियर, हस्पिटालिटी पार्टनर हो, Grand Master, Suzuki Gixxer, Reliance Cement, Reliance Supertech.
अब एक मिनट बाँकी, अब एक मिनट बाँकी होइन।
होइन सक्यो,
निकै राम्रो विकेट यहाँ
10 विकेट गइसक्यो अनि
गएर
मिट गरिदिए।
10 गयो, सक्यो।
10 गयो सक्यो।
10 9, म त 9 जस्तो लाग्यो।
हामी पहिला पहिला लास्ट म्यान भन्दा खेल्थ्यौँ कि एक्लै हुँदाखेरि पनि। जाउँ भाइ, अरूको त सवा एकमा होइन है, बरु ज्ञानेन्द्र मल्लले हान्छ कि यस्तोमा।
छैन नि त त्यस्तो हो नि त खास
निस्कनु भयो, खिचिसक्यौ, बस्नु होला नि एकचोटि अब।
उत्कृष्ट गेम बुटवल ब्लास्टर निकै राम्रो खेल्यो र चितवन राइनोजलाई